जान काठमाडौँ आएका थिए गोकर्ण, तर जेन्जीको आन्दोलनमा टाउकोमा गोली खाए र भाग्यले बाँचे।
गोली लाग्दै एक्कासी चाहिँ आँखा पुरा धमिलो भएको थियो अनि कान चाहिँ अर्कै आवाज आइरहेको थियो। त्यसपछि खासै त्यस्तो भएन अनि मलाई साथीले हस्पिटल लगिहाल्नु भएको।
भन्छन् अब विदेश जाँदिन, देशैमा केही हुन्छ भन्ने आशा पलाएको छ।
देशमा अब नयाँ सरकारले देशमा केही परिवर्तन भयो भने अब अर्काको देशमा गुलामी गर्न किन जानु? आफ्नै देशमा सानो बिहान बेलुका खाने केही होस्, खानको लागि आरामले खानको लागि होस्, रोजगारी होस्, बाहिर किन जानु पर्यो? मेरो त्यो सोच हो। दिन बलियो रहेछ, अब बाँच्न लेखेको रहेछ। हेरौँ अब हामीले गर्दा केही परिवर्तन आउला, देशमा परिवर्तन आएको हेर्न लेखेको छ होला जस्तो लाग्छ।
राष्ट्रिय सम्पत्ति जलाउन जेन्जीको हात छैन भन्दै खुलाए यस्तो सम्मको रहस्य।
सिंहदरबार जलाउन, सर्वोच्च जलाउन यो जेन्जीले गएन। खासमा असली जेन्जीहरू चाहिँ आन्दोलनमा छ, तर यो सिंहदरबार जलाउन, सर्वोच्च जलाउन चाहिँ यो राजनीतिक घुसपेट भएको अर्को मान्छेहरू गएको भएर हो कि। मेरो नाम गोकर्ण विष्ट, ठेगाना चाहिँ मदाने गाउँपालिका 1 अग्लुङ गुल्मी। अनि पहिलो दिन चाहिँ बानेश्वरमा आन्दोलनमा गएको, त्यो दिन चाहिँ अब बचेर आएको थियो। अनि दोस्रो दिनमा चाहिँ अब पुलिसले धेरै हाम्रो जेन्जी आन्दोलनकर्ताको साथीहरू मार्नु भएको थियो, धेरैले अनि ज्यानको बलिदान दिनुभएको थियो। त्यसपछि चाहिँ अर्को दिन पनि हाम्रो आन्दोलन अब साथीहरूको बलिदान भइसकेपछि ज्यान शरीर मानेन। त्यसपछि अब आन्दोलनको लागि गएको थिएँ दोस्रो दिनको लागि। त्यसपछि बालाजुमा आन्दोलनका लागि जाँदाखेरि परेरको गोली लागेको मेरो टाउकोमा।
कुन ठाउँमा लागेको गोली चाहिँ?
बालाजु, हजुर बालाजु।
बालाजुमा। के गर्दै हुनुहुन्थ्यो त्यति बेला? तपाईँ के गर्दै हुनुहुन्थ्यो र कसरी लाग्यो?
त्यति बेला हामी अब त्यही हो आन्दोलन गर्दै थियौँ, जनता मार्न पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन भन्दै अब सरकार विरुद्धमा आन्दोलन गर्दै थियौँ। त्यो बेलामा प्रहरीले अब 81 गोली हान्यो, त्यो गर्दा चाहिँ मेरो यहाँ टाउकोमा लाग्न पुग्यो अनि घाइते।
जस्तो तपाईँ चाहिँ के काम गर्नुहुन्छ?
मेरो काम चाहिँ अहिले त्यस्तो छैन, काम चाहिँ बाहिरको लागि घर बस्थेँ। अनि अब देशमा केही रोजगार छैन, अनि अब के भने अर्को देशकोमा अब गुलाम बन जानै पर्नेछ, त्यो गर्दा अब केही सुधार हुन्छ कि देशमै रोजगारहरू हुन्छ कि भनेर बसेको।
घटना घटिसकेर जब तपाईँ बेलुका चाहिँ हस्पिटलमा हुनुहुन्थ्यो कि घर हुनुहुन्थ्यो?
हस्पिटलमा थिएँ म, गोली लाग्यो मलाई। अनि त्यसपछि चाहिँ मलाई साथीहरूले हस्पिटल पुऱ्याउनु भएको। अनि
तपाईँले केही थाहा पाउनु भएको भएन त्यति बेला?
थाहा चाहिँ पाएको मैले, गोली लागेको थियो। गोली लाग्दै एक्कासी चाहिँ आँखा पुरा धमिलो भएको थियो अनि कान चाहिँ अर्कै आवाज आइरहेको थियो। त्यसपछि खासै त्यस्तो भएन अनि मलाई साथीले हस्पिटल लगिहाल्नु भएको।
गोली चाहिँ कतिवटा लाग्यो?
एउटा लागेको छ।
एउटा गोली। जब तपाईँले त्यो थाहा पाउनुभयो मलाई गोली लागिसक्यो भनेर चाहिँ तब थाहा पाउनुभयो, त्यसपछि चाहिँ तपाईँलाई कस्तो फिल भयो त्यति बेला?
त्यसपछि चाहिँ मेरो टाउको चाहिँ एकदम भारी भयो। अनि त्यसपछि मैले ब्लड बग्न दिएन, हात रुमाल थियो, रुमालले समाएको। त्यसपछि टाउको भारी भइरहेको थियो अनि हस्पिटल लगेर अपरेसन गरेर निकालेको गोली।
अहिले सम्झिँदा चाहिँ कस्तो लाग्छ तपाईँलाई?
अहिले गर्दा
धन्दा बाँचेँ, धन्दा बाँच्न लेखेको रहेछ भन्ने कस्तो लाग्छ?
त्यो धन्न दिन बलियो रहेछ, अब बाँच्न लेखेको रहेछ। हेरौँ अब हामीले गर्दा केही परिवर्तन आउला, देशमा परिवर्तन आएको हेर्न लेखेको छ होला जस्तो लाग्छ।
तपाईँ चाहिँ खास जेन्जी जेन्जी भनेर अहिले धेरैले युवाहरू चाहिँ म हो जेन्जी, म हो जेन्जी भनेको छ। तपाईँले चाहिँ त्यति बेला जेन्जी, वास्तविक जेन्जी को हो भनेर बुझ्नुभएको थियो कि भएको थिएन?
वास्तविक जेन्जी भनेको हाम्रो 12 वर्षदेखि 29 वर्षसम्म उमेरकोलाई जेन्जी समूहमा गन्छ। त्यसमा म पनि जेन्जी उमेरमै पर्छु होइन। त्यही भएर अब हामीले नगरे कसले गर्ने भनेर जेन्जीको लागि गएको।
कसले नेतृत्व गरेको छ जस्तो त्यति बेला तपाईँले केही थाहा थियो?
त्यसमा खासमा नेतृत्व भनेर अघिल्लो दिन चाहिँ अरू साथीहरू हुनुहुन्थ्यो बानेश्वरतिर, तर खासमा चाहिँ हाम्रो जेन्जीको त्यस्तो नेतृत्व चाहिँ कुनै छैन। अहिले जो मिडियामा अगाडि आउनु भएको छ नि, उहाँहरू पनि खासमा त्यो आन्दोलनको बेला चाहिँ नेतृत्वमा हुनुहुन्थेन, अहिले पछिल्लो समयमा आउनु भएको छ। त्यो बेला चाहिँ नेतृत्वमा हुनुहुन्न, जेन्जीको नेतृत्व छैन।
तपाईँले चाहिँ अहिले आएर चाहिँ वास्तविक जेन्जी चाहिँ को हो जस्तो लाग्छ?
वास्तविक जेन्जी भनेको त हाम्रो जो जो पीडकहरू छ नि, हस्पिटलमा छ, कतिपय हामीहरू अब गोली लागेर घाइते अवस्थामा घर आराम गरिरहेको छ कतिहरू, त्यो हो जेन्जीहरू चाहिँ। खासमा चाहिँ जेन्जीहरू चाहिँ पीडित नै छ।
पीडित नै छ। अब देशले केही मुहार फेर्छ कि भन्ने कतिको आशा तपाईँलाई आशा जागेको छ?
हजुर, अब देशले चाहिँ मुहार फेर्छ कि भन्ने आशा छ। अब देशमा पनि दुई दिनमा नसोचेकै भयो, अब घुसपेट भयो, के के भयो, अब सोचेभन्दा धेरै, कल्पना गरेभन्दा धेरै बाहिर भयो नि त। त्यो गर्दा अहिले देशमा अब सुशीला कार्की राम्रो मान्छे आउनु भएको छ प्रधानमन्त्री, उहाँले गर्दा देशले केही राहत पाउँछ कि मुहार फेर्छ कि भन्ने आशा छ। यसैको लागि अब आन्दोलन गरेको हो, सहभागी भएको।
जस्तो सुदन गुरुङ यति बेला उहाँले चाहिँ नेतृत्व मैले गरे भनेर चाहिँ उहाँ निकै चर्चामा हुनुहुन्छ।
हजुर,
तपाईँले चाहिँ उहाँलाई कसरी लिनुभएको छ, कसरी बुझ्नु भएको छ अहिले चाहिँ?
उहाँ चाहिँ खासमा हामी नेपाली भन्ने संस्थाबाट आउनुभएको, पहिला त्यहाँ आउनुभएको। त्यसो गर्दा आन्दोलनको बेला चाहिँ उहाँ चाहिँ नेतृत्वमा हुनुहुन्थेन। उहाँ चाहिँ अब दोस्रो दिनको आन्दोलनपछि त्यही गर्दा अब नेतृत्व गर्दै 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 उहाँ चाहिँ अहिले अगाडि पुग्नु भएको छ। तर खासमा चाहिँ उहाँ मेन जेन्जी चाहिँ जस्तो लाग्दैन मलाई।
तपाईँहरूलाई चाहिँ जुन यो पीडित छन्, जति पनि अब पीडित परिवार, मृतक परिवार, राज्यले चाहिँ के कस्तो गरिदियो हुन्थ्यो भन्ने चाहिँ तपाईँहरूको मनमा लागेको छ?
अब हाम्रो पीडितहरूको लागि त अब घाइतेहरूको लागि त अब सरकारले उपचार खर्च गरेर अब जस्तै शहीदहरू हुनुभएकोलाई शहीद घोषणा गर्नु पर्यो, त्यसपछि उहाँहरूलाई अब राहत स्वरूप अब घरमा केही सहयोग गर्नु पर्यो भन्ने अब आशा हो।
सरकारबाट केही कदमहरू त चालेका छन्, तर ती पुरा हुन्छन् कि हुँदैन, कतिको विश्वस्त हुनुहुन्छ?
खै हेरौँ, अब नयाँ सरकार गठन हुँदैछ, अब नयाँ सरकारले के गर्छ, आशा छ अब सरकारले अब बोलेको कुराहरू गर्छ भन्ने आशा छ कि हेरौँ।
अब झन् पहिलाको भन्दा बेकाराल अवस्था आउँछ कि भनेर धेरै अनुमान पनि गरिरहेका छन् कि यति बेलाको यो अवस्था हेर्दा चाहिँ सबैले मै हुँ, मै हुँ जेन्जी, म हुँ नेतृत्व, मै हुँ ठुलो भनेर अलि हिँडिरहेका छन्, घमण्ड गरिरहेका छन् नि।
हजुर,
तपाईँ के भन्नुहुन्छ? तपाईँ जसरी यसरी धन्य भाग्यले बाँच्नुभयो, यदि तपाईँहरूको यो बलिदान त्यो देशको लागि तपाईँहरूले गर्नुभएको महान कार्य त छँदैछ, तपाईँ चाहिँ अहिले चाहिँ जुन म हो जेन्जी, म हो जेन्जी भन्दै हिँडेको छन् नि, ती युवाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँहरू चाहिँ खासमा अवसरको लागि अवसरवादी नै भन्छु म उहाँहरूलाई। खासमा जेन्जीहरू चाहिँ अब कतिपय जेन्जीहरू हस्पिटलमा छ, कतिपय कस्तो अवस्थामा छ, उहाँहरूसँग गएर जेन्जीहरूको माग के छ कस्तो छ, उहाँहरूले सरकारको लागि अब नयाँ सरकार गठनको लागि जेन्जीहरूको माग अनुसार कसलाई कसलाई अगाडि बढाउने इच्छा छ त्यो अनुसार गर्नु पर्यो। जो सामाजिक सञ्जालमा अगाडि छ त्यसलाई चाहिँ अगाडि ल्याउन भएन कि। अवसर खोज्ने त धेरै छन् नि, अवसर पायो भने खासमा अब पार्टीगत मान्छेहरू पनि जेन्जी भन्दै आइरहेछन्, त्यो गर्नु भएन। असली जेन्जीहरू पहिचान गरेर देशले मुहार फेर्ने मान्छे, देशलाई राहत दिने मान्छे लिनु पर्यो।
तपाईँको नजरमा बालेन शाह चाहिँ कस्तो मान्छे?
बालेन शाह चाहिँ मेरो नजरमा एकदम राम्रो मान्छे, निडर
तर उहाँले चाहिँ सामाजिक सञ्जालमा मात्रै स्ट्याटस लेख्नुहुन्छ, स्ट्यान्ड देखाउनुहुन्छ भन्ने धेरैले त्यो अनुमान गरिरहेका छन् नि अहिले। जुन जनतालाई पर्दा चाहिँ उहाँ सडकमा आउन सक्नु भएन भने कसको लागि चाहिँ बालेन शाह भन्ने जस्तो प्रश्नहरू उठिरहेका छन्।
होइन। होइन, बालेन शाह त अहिले सडकमा आउनु पनि मिल्दैन,
किन चाहिँ नमिल्ने?
किनकि एउटा उमेरको जेन्जीको हिसाबले गर्दा उहाँ जेन्जीमा पनि पर्नुहुन्न, उमेरसँग मोबाइल गर्दा।
तर त्यो उमेरकै हिसाब गर्दा जुन अहिलेका सुदन गुरुङ हुन्छ उहाँले त आफ्नै लिडरसिप गरिरहनु भएको छ नि फेरि।
अनि तर बालेन शाह चाहिँ अहिले उहाँले धेरै सपोर्ट, ब्याक सपोर्ट गर्नुभएको छ नि, धेरै उहाँको सपोर्ट छ, युथको लागि सपोर्ट छ, तर उहाँ चाहिँ आउनु हुँदैन। उहाँ चाहिँ राम्रो काम गरिराख्नु भएको छ, तर सरकारले त उहाँलाई टार्गेटमा राखेको थियो नि, उहाँ सडकमा आउनु भयो भने त झन् सरकार,
तर त्यति बेलासम्म त सरकार ढलिसकेको थियो नि।
हजुर सरकार त ढलेको थियो, तर पनि उहाँले जे गर्नु छ सपोर्ट चाहिँ धेरै गर्नुभएको छ।
जस्तो सिंहदरबार जल्नु अगाडि चाहिँ यदि बालेन शाह जलिरहेको अवस्थामा पनि बालेन शाह आफ्नो दमकल लिएर, महानगरको दमकल लिएर त्यहाँ त्यति बेला पुगेका थिए भने त्यो जल्न पाउने थिएन भनेर धेरैले त्यो प्रश्न उठाइरहेका छन् कि।
त्यो त थियो, अब त्यो अवस्थामा दमकलहरू जाने बाटो पनि थिएन, अवस्था पनि त थिएन नि सर।
तर यदि बालेन शाह नै फिल्डमा उत्रेको भए त कसले रोक्ने साहस त गर्दैन थियो होला नि।
रोक्ने साहस भन्दा नि अब त्यो भिडभाड बढी थियो, त्यहाँ अब जाने अवस्था नै नभएको भन्छु। त्यसमा त अब हेर्नु न, सेनाको पनि त अब कति हुन्छ, 1 किलोमिटरको दूरी त हो, त्यसमा सेनाले चाहेको भए पनि त बचाउन सक्थ्यो नि। त्यसमा चाहिँ अब राजनीतिक घुसपेटको मान्छेहरू गएको छ, सिंहदरबार जलाउन, सर्वोच्च जलाउन यो जेन्जीले गएन। खासमा असली जेन्जीहरू चाहिँ आन्दोलनमा छ, तर यो सिंहदरबार जलाउन, सर्वोच्च जलाउन चाहिँ यो राजनीतिक घुसपेट भएको अर्को मान्छेहरू गएको भएर हो कि।
जस्तो अहिले देशमा असल हामीले सुरुमै नेतृत्व चुन्न नसक्दा चाहिँ कस्तो हुँदो रहेछ भने तपाईँले अहिले के महसुस गर्नुभएको छ?
अब असलमा अब हामीले सुरुमा चाहिँ नेतृत्व चुन्न नसक्दा चाहिँ अब त्यसलाई अलिक गाह्रो भइरहेछ, अवसरवादीहरूले अवसर खोजिरहेछन्।
कतै विदेशीहरूको हातमा चाहिँ यो देश सुम्पिनुपर्ने अवस्था आउँछ कि भन्ने पनि धेरैले अनुमान गरिरहेका छन्।
हजुर, हाम्रो अब समयमै अब नेतृत्वकर्ताहरू चुन्न नसक्दा त्यो पनि अब सोच्ने वातावरण भएको थियो, तर त्यस्तो चाहिँ नहोला, किनकि हाम्रो देश भनेको त हाम्रो पाहाड हो नि, बाहिरलाई चाहिँ अब सुम्पिन सकिँदैन। बाहिरलाई सुम्पिन पर्छ भने त अब हामी यो जेन्जीको आन्दोलन गरेको के नै अर्थ रह्यो र? देशमै केही होस्, देशको परिवर्तन होस्, देशले मुहार फेरोस् भनेर नै आन्दोलन भयो हाम्रो।
जस्तो तपाईँ त अब काठमाडौँ विदेश जानको लागि भनेर आउनुभयो भन्ने कुरा गर्नु भएन,
हजुर, बसे यहीँ हो, तर बाहिरको लागि ट्राई गरिरहेको हो।
अब चाहिँ के हुन्छ तपाईँको? अब देशमा अब केही परिवार अब आफ्नै देशमा बस्ने वातावरण बन्छ कि फेरि त्यो विदेशै जानुपर्ने हो कि गोली खाएर पनि के लाग्छ? अब चाहिँ के हुन्छ?
अब हेरौँ, देशमा अब नयाँ सरकारले देशमा केही परिवर्तन भयो भने अब अर्काको देशमा गुलामी गर्न किन जानु? आफ्नै देशमा सानो बिहान बेलुका खाने केही होस्, खानको लागि आरामले खानको लागि होस्, रोजगारी होस्, बाहिर किन जानु पर्यो? मेरो त्यो सोच हो। अब देशमा रोजगार छैन, अब सेवा सुविधा केही छैन भनेपछि अब देशमा बसेर के गर्ने? अर्को देशमा गुलामी त गर्न जानै पर्यो, हेर्नु घर परिवार पाल्नै पर्यो। अबको 2-4 वर्षमा चाहिँ परिवर्तन हुन्छ। हामी चाहिँ अब युवाहरू, भर्खर भर्खरको युवाहरू उमेर पुग्यो भने पासपोर्ट बनाएर अर्काको देशमा गुलामी गर्न जान पर्दैन कि भन्ने आशा छ। देशमा भ्रष्टाचार कम होस्। जति पनि अहिले राजनीतिक दलका ठुलो योद्धामा पदमा गएर अहिले जति पनि भ्रष्टाचार गरिरहेका छन् उनीहरूको सम्पत्ति सार्वजनिक गर्नु पर्यो।
उनीहरूको सरकारहरूले लिनु पर्यो सम्पत्ति लिएर देशमै रोजगार हुनु पर्यो, उद्योग कल कारखाना खोलेर देशमा युवाहरूलाई रोजगार दियोस् भन्ने मेरो चाहना छ।